पनि तत्काल व्यवस्थापन होस् भन्ने नै देखियो। यहाँ विभिन्न किसिमका समस्याहरू अब बस्नु पर्दाखेरि अब ठुलो परिवार छ, विद्यार्थीहरूको समस्या, यहाँ अरू विभिन्न समस्याहरू छन्। त्यो समस्या समाधानको लागि र तत्कालै दीर्घकालीन समाधान आओस् भन्ने उहाँहरूको देखिन्छ। सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन। हाम्रो पनि चाहिँ माग के हो भने तत्काल यो व्यवस्थापन होस्, किनभने यहाँ धेरै कुरा सामाजिक कुराहरू पनि आइसक्यो, सामाजिक समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो, होइन। उहाँहरूको चाहिँ सामाजिक रूपमा एउटै परिवारमा त्यत्रो बस्नु परेको छ। शैक्षिक रूपमा चाहिँ बच्चाहरूले पढ्न पाएको चाहिँ राम्रोसँग पढ्न नपाए, आजदेखि स्कुल गइरहेको छ भन्नु धेरैको चाहिँ पढाइ पनि छुटेको र पढ्नलाई अलिकति मानसिक तनाव पनि भएको भन्ने कुराहरू पनि आयो। शैक्षिक रूपमा पनि स्वास्थ्यको हिसाबले पनि धेरै समस्याहरू देखिन्छ, होइन। तर अब व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। अब यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ, होइन। उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै, यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि अब उहाँलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोड्यो। उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा, हाम्रो पार्टीको पनि धारणा, हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ। र देशभरि अहिले जुन हिसाबले चाहिँ अन्त पनि हटाउने गरेर लागिराख्नु भएको छ, व्यवस्थापन पहिला गर्नुपर्छ र व्यवस्थापन गरिसकेपछि लामो समयसम्म सुकुम्बासीको समस्या, भूमिको समस्याहरू, आवासको समस्याहरू उठाएर बसेकाहरू छन्, उहाँहरूको चाहिँ दीर्घकालीन व्यवस्था गरेर मात्रै हटाउँदाखेरि समस्या चाहिँ बल्झिँदैन र सही रूपले समाधान हुन्छ। अब आइन्दा चाहिँ त्यो किसिमले व्यवस्थापन गरेर कहाँ राख्ने, के गर्ने र सुकुम्बासीलाई दिनुपर्ने जग्गाको जुन भूमिको अधिकार छ, आवासको अधिकार छ।